2082 साल जेठ महिनाको 13 गते शनि जयन्ती परेको छ र साथसाथै 10 गते शनि प्रदोष व्रत पनि रहेको छ। दर्शकवृन्द, 10 गते शनि प्रदोष व्रत र 13 गते शनि जयन्ती, यो भनेको कृष्ण पक्षमा, ज्येष्ठ कृष्ण पक्षमा परेको छ। यो शनि जयन्तीमा हजुरहरूले केही यी उपायहरू गर्नुहोला जसबाट केही राशिहरूलाई साथै हजुरहरूको निमित्त अत्यन्तै शुभ फल प्राप्त हुनेछ। कस्तो प्रकारको उपाय गर्ने, के उपाय गर्ने भन्ने विषयमा यो भिडियोमा हजुरहरूलाई जानकारी दिन गइरहेको छु। भिडियोलाई अन्तिमसम्म अवश्य पनि हेर्नुहोला र सकेसम्म भिडियोलाई सेयर गर्नुहोला, आफ्नो आफन्त बीचमा भिडियोलाई पुर्याउनुहोला, इष्टमित्रहरूको बीचमा भिडियोलाई पुर्याउन नभुल्नुहोला। त्योभन्दा पूर्व हजुरहरूले हाम्रो यो जीवन सन्देश च्यानललाई सब्सक्राइब त गर्नुभएकै छ, यदि गर्नुभएको छैन भने अवश्य पनि सब्सक्राइब गरेर नोटिफिकेसन बेल अलमा राखेर घन्टीलाई टिङ्ग दबाउन नभुल्नुहोला। कमेन्ट बक्समा लक्ष्मी माताकी जय भन्नुहोस्, हजुरको घरमा लक्ष्मी माताको अनन्य कृपा हुनेछ। दर्शकवृन्द, यो उपाय गर्नाले मात्रै पनि हजुरले यो शनि जयन्तीमा शनि प्रदोष व्रतमा गरेको उपाय अनुसार अत्यन्तै जो शनि पीडित राशि हुनुहुन्छ हजुरहरूको लागि निकै राम्रो फल प्राप्त हुन्छ। फेरि यो भन्नाले होइन कि शनि पीडित राशिले मात्रै गर्नाले फल प्राप्त हुन्छ, हर कसैले हजुरको शनि पीडित छैन अथवा मानौ अहिले साढे साती छैन, अढैया दशा छैन भने पनि हजुरले पनि यसको उपाय गर्न सक्नुहुन्छ। अब आउनुहोस्, के उपाय गर्ने त भन्दाखेरि म हजुरहरूलाई बताउन गइरहेको छु कि जुन 10 गते छ, पहिलो प्रथम हजुरहरूले 10 गते विचार गर्नुपर्छ। 10 गते भनेको शनि प्रदोष व्रत रहेको छ। यो अत्यन्तै दुर्लभ छ दर्शकवृन्द। कृष्ण पक्षमा, ज्येष्ठ कृष्णमा कमै मात्रामा प्राप्त हुन्छ हैन। त्यस कारणले गर्दाखेरि शनि ग्रहबाट पीडितहरूले यो व्रत गर्नुहोस्। के गर्ने त भन्दाखेरि 10 गते हजुरहरूले व्रत उपासना गर्ने। जस प्रकारले हामीले एकादशीमा व्रत गर्दछौँ, अन्य बारहरूको व्रत गर्दछौँ भने त्यसै गरी हजुरले व्रत गर्ने। र विशेष 10 गते भनेको हजुरहरूले भगवान भोले बाबाको पूजा गर्ने, आराधना गर्ने। भगवान भोले बाबाको पूजा गर्ने, आराधना गर्ने, दिनभरि व्रत गर्ने, मध्याह्न समयमा केही फलाहार ग्रहण गर्न सक्नुहुन्छ। तत्पश्चात साँझको समयमा भगवान भोले बाबालाई पञ्चामृतद्वारा अभिषेक गराउने, दुध दही घिउ मह चिनीद्वारा अभिषेक गराउने, अनि त्यस पछाडि शिवजीलाई जल अर्पण गर्ने र तिल अर्पण गर्ने, तिल चढाउने शिवजीलाई, अनि कालो दाल पनि चढाउने। किन त भनेदेखि तिल दान, कालो दाल भनेको शनिको हो हैन। शनिलाई प्रसन्न पार्नका निमित्त भगवान भोले बाबा, किनभने शनिका पनि देवता भनेको भोले बाबा हुनुहुन्छ हजुरहरूले। अनि भोले बाबाको पूजा आराधना गर्ने। त्यस पछाडि हजुरहरूले पञ्चमुखी दियो प्रज्वलन गर्ने, यदि छैनन् भने दियोमै जस्तो प्रकारको दियो छ 5 जोरभन्दा ज्यादा बत्ती बालेर भगवानको आरती गर्ने, आराधना गर्ने। अनि त्यस पछाडि जल अर्पण गरिसके पछाडि भगवान भोले बाबाको मन्दिर अगाडि रहेर अथवा जहाँ हजुरले पूजा गर्नुहुन्छ त्यहाँ अगाडि रहेर भोले बाबाको मन्त्र जप गर्ने। र त्यो बत्ती हजुरले एउटा दियो बाल्ने र त्यो दियो चाहिँ 3 दिनसम्म 10 गतेदेखि 13 गतेसम्म बालिराख्ने। र भनेको 13 गते पर्दछ शनि जयन्ती। र यो शनि जयन्तीमा अब विशेष कुरो रहन्छ शनि जयन्तीको। शनि जयन्तीको बेलामा जति पनि शनि पीडित राशिहरू हुनुहुन्छ, 2082 सालको शनि पीडित राशि भनेको 5वटा हुनुहुन्छ विशेष गरेर हैन, जो सबैलाई थाहा छ साढे साती दशा, अढैया दशा चलिरहेको ग्रह राशिहरू हुनुहुन्छ, जसमध्ये पर्नुहुन्छ अढैया दशामा अथवा साढे साती दशामा कुम्भ, मीन अनि मेष राशि साढे सातीमा पर्नुहुन्छ। अनि त्यसै गरी अढैया दशामा सिंह राशि र धनु राशि पर्नुहुन्छ। यी राशिहरूले त विशेष प्रकारले सेवा गर्ने 13 गतेको दिन। अनि साथसाथै जति पनि हजुरहरूलाई शनिको ग्रह दशा चलिरहेको छ, अन्तर्दशा अथवा शनिको दशा या त उल्काको दशा चलिरहेको छ भने पनि हजुरहरूले यो व्रत गर्नुहोस्। यो 13 गते पनि, 10 गते पनि। साथै जसलाई आफूलाई लाग्छ कि केही नगरेको कामहरू पनि आफूले आइपरेको छ हैन भन्ने झुटो आरोपहरू लागिरहेको छ हजुरलाई। त्यसैगरी शरीरमा आलस्यता पैदा हुन्छ, हर समय केही गर्न मन लाग्दैन, चिन्ता मात्रै बढिरहन्छ, काममा अत्यन्तै ढिला सुस्ती हुन्छ, जति काम गर्न खोजे पनि ढिलो मात्रै हुन्छ, कहिले पनि छिटो काम हुँदैन। 15 दिनमा हुने काम 2 महिना लाग्छ, 1 महिनामा हुने काम 4 महिना लाग्छ। यदि यस्तो हजुरको समयमा भइरहेको छ जीवनमा भने यो व्रत गर्नुहोस्। साथै चोटपटक लागिरहन्छ हैन, कहिले के चोटपटक छ, कहिले के चोटपटक छ, 2-4 दिन भयो एउटा लागेको छ उपचार गरो, फेरि अर्को लागेको उपचार गरो, यस्तो पनि भइरहन्छ भने र सञ्चित धनको नष्ट भइरहन्छ भने हजुरले यो समयमा यो शनिको उपाय, शनि प्रदोष व्रत गर्ने र साथसाथै शनि जयन्तीको दिन हजुरले केही उपायहरू अवश्य पनि गर्नुपर्दछ। यस्तो भएमा के हुन्छ त भन्दाखेरि हजुरहरूको लागि शुभ फल प्राप्त हुँदैन, जुन पनि यहाँ अगाडि बताइएका फलहरू छन् हैन। अनि त्यसै गरी हजुरले के गर्ने भनेदेखि विशेष प्रकारले शनि जयन्तीको दिन 13 गते, 12 गते रात्रि, 13 गते बिहान, रात्रिको समयमा गर्दा पनि हुन्छ हैन, साथै अथवा 13 गते हजुरले गर्नुहुँदा पनि हुन्छ। अनि के गर्ने त भन्दाखेरि विशेष गरेर भगवान भोले बाबाको आराधना गर्ने अनि हनुमानजीको हनुमान चालिसा पाठ गर्ने, ओम नमः शिवाय भन्ने मन्त्रको जप गर्ने, शनिको मन्त्र हजुरहरूले भोले बाबाको मन्त्र शनिको भनेको 23,000 जप हुन्छ हैन, 23,000मा गर्न त सकिँदैन, 23,000 एकैजनाले गर्नु पर्यो भने त 3-4 दिन लाग्छ। त्यस कारणले गर्दाखेरि अनि शनिको मन्त्र पूर्ण गर्न नसक्ने हुनाले गर्दाखेरि हजुरले भगवान भोले बाबाको 11 माला ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय एक माला भनेको कम्तीमा 2 देखि 3 मिनटमा हुन्छ हैन। 11 माला भोले बाबाको जप गर्नुहोस् र 7 पटक हनुमान चालिसा गर्दाखेरि लगभग हजुरको आधा घन्टा 45 मिनट लाग्छ। अनि त्यस पछाडि ओम सम शनिश्चराय नमः यो मन्त्र पनि हजुरले 7 पटक गर्नुभयो भने लगभग 1 घन्टाको भित्रभित्रमा हजुरका यी सम्पूर्ण कर्महरू सकिन्छन्। हजुरले 10 गते पनि गर्ने र अनि सम्भव हुन्छ दियो बाल्नु भएको छ भने 11 गते पनि गर्ने, 12 गते पनि गर्ने र 13 गते पनि गर्ने। एक एक घन्टा हजुरले समय छुट्याउनु भयो भने हजुरको जस्तो सुकै अवस्थामा भए पनि शनि ग्रह हजुरको लागि अत्यन्तै शुभ फल प्राप्त गर्नुहुन्छ, प्राप्त दिनुहुन्छ। शनिदेवले शुभ फल हजुरलाई अवश्य पनि प्राप्त गर्नुहुन्छ। किन त भने शनिदेवको इष्ट देवता भनेको, इष्ट भगवान भनेको भगवान भोले बाबा र अनि हनुमानजीको आराधनाद्वारा शनि ग्रह अत्यन्तै शान्त हुन्छ। यदि हजुरहरूलाई गाह्रो छ अवस्था भने हजुरले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो त्यो दिन अनुष्ठान पनि रहेको छ, हजुरहरूले त्यहाँनिर आफू सम्मिलित हुन सक्नुहुन्छ। आफ्नो अब जुन अवस्थामा यदि हजुरहरूलाई गाह्रो छ भने केही शुल्क भने अवश्य पनि लाग्ने नै छ। त्यस कारणले गर्दाखेरि हजुरहरूलाई यदि शनि ग्रहको यदि पीडा हुनुहुन्छ भने अनि यहाँनिर बताइएको छ शनि स्तोत्र, त्यही शनि स्तोत्रको पाठ गर्ने हैन। अनि त्यसै गरी शनिको आराधना, पूजा आराधना गर्नाले हजुरले शुभ फल प्राप्त गर्नुहुन्छ। र 10 गते र 12 गते, 13 गते हजुरहरूको लागि विशेष हो। जो शनि पीडित हुनुहुन्छ, मैले भनिहालेँ 5 राशिहरू हैन, अन्य 7 राशिहरूको लागि पनि यो अत्यन्तै आवश्यक छ। अन्य 7 राशिहरूलाई त शनिको यसै भन्ने हो भने शनिको अवस्था त छुँदैन र पनि दशा अन्तर्दशामा शनि ग्रह चलिरहेको हुन्छ। हजुरहरूले पनि यो उपाय अवश्य गर्नुहोस्। यदि छैन ग्रह गर्नुभयो झन् धेरै फल प्राप्त हुन्छ, भएर गर्नुभयो भने पनि फल प्राप्त हुन्छ। त्यसैले गर्दाखेरि हर कसैले यो उपाय अवश्य पनि गर्नुहोला भन्ने हजुरहरू समक्ष जानकारी दिँदै यो आजको बसाइबाट म प्रस्तोता दीप ढुंगाना पनि बिदा हुन चाहन्छु। बिदा दिनुहोस्। जय श्री राधे, जय श्री श्याम।